दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। दर्शकवृन्द, आज माघ 18 गते आइतबार। आज दिनभरिका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, निर्वाचन आउन मात्रै अब 32 दिन बाँकी, निर्वाचन आयोगले कसरी गर्दैछ अनुगमन र तयारी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै फागुन 21 गते हुने चुनाव टुङ्गो छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। शीर्ष नेताको प्रश्नमा बालेन जवाब नदिई मौनतामै रम्दा जनता पनि अलमलमा। संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतको अर्थपूर्ण मौनता, ओलीले खोजे जवाबदेहिता। बालेन शाहको मण्डी खाटार स्थित घरमा चोर पसेछन्, बाथरुम र भान्सामा रहेको धाराका टुटी लगेछन्, के कति चोरी भयो त यसबारेको विशेष जानकारी। बालेनको मौनताले राजनीतिक दलमा तरङ्ग। आशिका तामाङसँग पैसा माग्दै नेकपा माओवादीको नाममा पत्र, फोन गरेर दियो धाक र धम्की। तोलामा 18,800 रुपियाँले घट्यो आज सुनको मूल्य, कतिमा हुँदैछ त कारोबार। पहिलो दल बन्ने दौडमा काङ्ग्रेस एमाले, रासोपाको कडा चुनौती। नयाँ भर्सेस पुरानाको ब्यालेट वार यस्तो छ झापा 5 को तथ्याङ्क हिसाब किताब। चितवन क्षेत्रमा तीन प्रमुख तीन दलबीच कडा प्रतिस्पर्धा। झापा 5मा अरूलाई सघाउँदैनौँ, हामी एक्लै लड्न योग्य छौँ, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलको भनाई। भावी प्रधानमन्त्रीले लुकाए पारिवारिक विवरण र शैक्षिक योग्यता। हिरासतबाट छुटेपछि महाधिवक्ता विरुद्धको उजुरीमा कारवाही प्रगति खोज्दै अख्तियारमा युवराज सफल। वडा अध्यक्षले प्रचार गरेको र पालिकाको डोरो चलाएको उजुरीपछि बाँकेमा आचार संहिता पालनामा कडाई। कञ्चनपुरमा अर्धनग्न भेटियो 25 वर्षीय युवतीको शव। शीर्ष नेताको प्रश्नमा बालेन किन टाढिँदैछन् त? पर्खाल नागेर बालेनको घरमा कसले गरेको थियो चोरी? यस्तो छ नाली बेली आजको अपडेटमा। दर्शकवृन्द, देउबा निवासमा सन्नाटा, पूर्व सभापतिको मौन व्रतले कार्यकर्तामा अलमल। रासोपाको हिमकालीन काङ्ग्रेस, एमाले र नेकपाको जमानत जफत गर्ने गरी अगाडि बढ्दै रासोपा र निर्वाचन प्रहरीलाई आजबाट तालिम दिन सुरु। चुनाव नजिकै जाँदा देखिएको रापताप र टक्रावले कसको पल्ला भारी होला, को निमिट्यान्न होला? सबिना मैदानमा आएपछि झापा 5मा बढ्यो चर्चा। बालेन त त्यहीँ उर्ला बाईको बारीको ज्वाइँ साफ। चुनावी सुरक्षा र निष्पक्षतामा सुनिश्चित गर्न नेकपा एमालेको माग। स्टन्ट गरेर देशको प्रणाली सुध्रिँदैन, गगन कुमार थापा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभर यति बेला चुनावी सरगर्मी बढेको छ। काङ्ग्रेसका उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्, चोक चौतारामा कोण सभाहरू भइराखेका छन्। तर 5 पटक देशको प्रधानमन्त्री र 2 कार्यकाल पार्टीको बागडोर सम्हालेका शेरबहादुर देउबा भने यो कोलाहलबाट पूर्णत विमुख देखिएका छन्। शुक्रबार शहीद दिवसको अवसरमा समेत देउबाको मौनता टुट्न सकेन। न त उनले कुनै सार्वजनिक शुभकामना नै दिन सके, न त विशेष सम्बोधन गरे। विशेष महाधिवेशनबाट गगन थापाले पार्टी नेतृत्व हातमा लिएसँगै देउबा बालुवाटार स्थित निवासमै सीमित भएका छन्। निर्वाचन आयोगले थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई वैधानिकता दिँदै अभिलेखन अद्यावधि गरेपछि देउबाको असन्तुष्टि र मौनता थप रहस्यमय बनेको छ। उनले न त नवनिर्वाचित सभापति गगन थापालाई बधाई दिएका छन्, न त आफ्नो सामाजिक सञ्जाल फेसबुक एक्सबाट सभापतिको हैसियत नै हटाएका छन्। देउबा निकट स्रोतका अनुसार सत्ता र शक्ति गुम्दाको पीडा तथा पार्टीभित्रको अप्रत्याशित समीकरण बदलिएपछि उनी गहिरो असन्तुष्टमा पुगेका छन्। यो असन्तुष्ट गत 5 माघको मध्यरातमा उत्कर्षमा पुगेको थियो। एकातर्फ गगन थापा नेतृत्वको समितिलाई अवैधानिक भन्दै अदालत गुहारेका देउबा अर्कोतर्फ सोही नेतृत्वको हस्ताक्षरबाट चुनाव लड्न अन्तिम समयसम्म प्रतिरक्षार्थ थिए। गृह जिल्ला डडेलधुराबाट सर्वसम्मत सिफारिस भए पनि पार्टीको नयाँ नेतृत्वले उनलाई टिकट थमाएन। राति 12:30 बजेसम्म टिकटको आशमा बसेका देउबा अन्तत निराश बन्दै उम्मेद्वार नबन्ने घोषणा गर्न बाध्य भए। लगत्तै उनका ठाउँमा नेवी सङ्घका पूर्व अध्यक्ष नैनसिंह महरले टिकट पाए। यद्यपि देउबा पक्षले सिफारिस गरेका विमलेन्द्र निधि, विजयकुमार गच्छेदार, प्रकाश शरण महत सहित 35 जना नेताले भने टिकट पाएका छन्। तर देउबा आफै रिङ आउट भएपछि उनका समर्थकहरूमा नैरसता छाएको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध देउबा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा दायर गरेको रिट विचाराधीन अवस्थामा रहेको छ। अदालतले अन्तरिम आदेश नदिई अग्राधिकारमा राखेर सुनाइ अगाडि बढाएको छ। देउबा अझै पनि अदालतबाट आफ्नो पक्षमा फैसला आउने झिनो आशमा छन् र यही कारण देखाउँदै आफू निकट नेताहरूलाई ढाडस दिइरहेका छन्। उता 2048 सालदेखि देउबालाई निरन्तर जिताउँदै आएको डडेलधुरा भने आफ्ना अभिभावकको अनुपस्थितिले खल्लो महसुस गरिरहेको छ। देउबाको स्थानमा टिकट पाएका नैनसिंह महर भन्छन्, शेरबहादुर दाई यहाँको नेता मात्र होइन, अभिभावक हो। मतदाताहरू उहाँलाई एकपटक देख्न, सुमसुमाउन र फोटो खिचाउन चाहन्छन्। देउबाको असहयोग र मौनताका बीच सभापति गगन थापा भने पार्टी एक ढिक्का रहेको सन्देश प्रवाह गरिराखेका छन्। शुक्रबार धनुषाको चुनावी सभामा बोल्दै थापाले भने, श्रद्धेय नेता शेरबहादुर देउबासँग मेरो निरन्तर संवाद भइराखेको छ। हिजोको कुरामा अल्झिने सुविधा हामी कसैलाई छैन। थापाले निर्वाचनमा अन्तर्घात वा असहयोग भए कडा कारवाही गर्ने चेतावनी समेत दिएका छन्। तर व्यवहारिक धरातलमा भने पुरानो संस्थापन पक्ष र नयाँ नेतृत्वका बीच मर्यादाक्रम, मञ्च व्यवस्थापन र 23 भदौका घटनाक्रम जेनजी विद्रोहलाई हेर्ने दृष्टिकोणमा अझै खाडल देखिन्छ। तत्कालीन प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार नेताहरूको पदीय मर्यादा नमिल्दा चुनावी मञ्च सेयरिङमा असहजता देखिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चुनाव नजिकै जाँदा देखिएको राप ताप र टक्राउले अब कस्तो सन्देश देला? प्रतिनिधि सभाको निर्वाचन हुन अब मात्रै एक महिना बाँकी छ। मिति नजिकै गर्दा चुनावले उम्मेद्वार, विभिन्न राजनीतिक दल नेता तथा कार्यकर्ता र मतदाता सबैलाई झ्याप्पै छोएको छ। सहरदेखि गाउँसम्म घर आँगनमा भोट माग्न उम्मेद्वारसँगै नेता कार्यकर्ताको लर्को लाग्न थालेको छ भने मतदाताहरू कसलाई मत दिने र किन दिने भन्ने बहसमा देखिएका छन्। समय चुनावमै भइरहँदा देशमा के के भइरहेको छ भन्ने बारे आज हामी यस श्रृङ्खलामा चर्चा गर्दैछौँ। आगामी फागुन 21 गतेमा तोकिएको चुनाव आउन अब एक महिना मात्रै बाँकी छ। देश चुनावमै भइरहँदा गत साता 3 प्रतिनिधि घटना घटे। पहिलो घटना हो पब्लिक डिबेट, दोस्रो घटना हो हत्यारा केपी ओलीसँग बस्दिन भन्ने बालेन शाहको घोषणा र अन्तिम घटना हो दुई अलग अलग पार्टीका उम्मेद्वार एकै मञ्चमा बसेर भोट मागेको। पब्लिक डिबेट चुनावको बेला धेरै मुलुकमा प्रयोग गरिने अभ्यास हो। लोकतन्त्रमा यसलाई सुन्दर पक्ष समेत मानिन्छ। एकै मञ्चमा उम्मेद्वार राखेर उनीहरूको नीति तथा कार्यक्रमबारे पब्लिक सामु बहस गर्न लगाइन्छ। त्यसपछि पब्लिकले जुन उम्मेद्वारको प्रस्तुति र नीति कार्यक्रम मन पराउँछन् उसैलाई मतदान गर्ने चलन छ। तर यहाँ भने त्यो प्रसङ्गसँग अर्को पनि घटना जोडिएको छ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा र रासोपाका वरिष्ठ नेता बालेन शाह भावी प्रधानमन्त्रीको दावेदार मानिएको छ। पार्टीले आफ्ना नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेका हुन्। प्रधानमन्त्री हुने दावी गरिरहेका र कैयौँले आकलन गरे तापनि यिनै अनुहारबीच सार्वजनिक बहस हुनुपर्ने माग उठिरहेको छ। तर बालेनले ओलीसँग एउटै मञ्चमा नबस्ने घोषणा गरिदिए। 76 जना बच्चाको हत्यारा र उसैको मतियारसँग एउटै पार्टी एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनले ओलीकै फेसबुकमा स्ट्याटसमै गएर कमेन्ट ठोकेका थिए। यसैबीच प्रधानमन्त्रीका अर्का दावेदार काङ्ग्रेस सभापति गगन थापाले जहाँ भए पनि आफूहरू पब्लिक डिबेटमा जोसँग पनि बस्न तयार रहेको घोषणा गरे। उक्त पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले त आफ्ना सभापतिलाई टुडी खेलमै भिड्ने भए पनि आफूहरू पठाउन तयार रहेको दावी गरेका छन्। काङ्ग्रेस, एमाले र रासोपाले आफ्नै दावी गरिरहँदा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा नगरेका तर च्याखे दाउ पाई नछोड्ने योजनाका साथ चुनावमा उत्रिएका अर्का व्यक्ति हुन् पुष्पकमल दाहाल प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले आफू पनि जहाँ भए पनि पब्लिक डिबेटमा बस्ने घोषणा गरेका छन्। अहिले प्रतिनिधि सभा उम्मेद्वारदेखि प्रधानमन्त्रीको दावेदार रहेका नेताहरू आफ्नो चुनावी केन्द्रमा मत मागिरहेका छन्। बालेन त झनै देश दौडाहामा छन्। पूर्वबाट फर्केपछि पछिल्लो एक हप्ता नबित्दै बालेनले सुदूरपश्चिम र कर्णाली सहित पश्चिम नेपाल भ्रमण गरिसकेका छन्। गत साताको अर्को घटना पनि रोचक छ। उम्मेद्वारहरूबीच आरोप प्रत्यारोप चलिरहेको बेला चितवन एकका दुई उम्मेद्वारले सबैको ध्यान खिचे। उनीहरूले एकै मञ्चबाट चुनावी सौहार्दता प्रदर्शन गरे। काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र प्रसाद बुर्लाकोटी र नेकपा एमालेका उम्मेद्वार दावा दोर्जे लामाले शुक्रबार एकै मञ्चबाट जित हार जे भए पनि एक अर्कामा सौहार्द र सम्बन्ध नटुट्ने घोषणा गरे। शहीद दिवसको अवसरमा वीरेन्द्रनगरमा रहेको जनआदर्श बहुमुखी क्याम्पसको प्राङ्गणमा राखिएको शहीद बलराम कणेलको शालिगमा माल्यार्पण गर्न दुवै उम्मेद्वार सहभागी भएका थिए। आयोजकले दुवैजनालाई केही मिनट बोल्ने अवसर दिएको थियो। निर्वाचन नजिकै जाँदा अनेक दृश्य देखिन थाल्छन्, तर मत माग्ने नाममा गाली, आरोप प्रत्यारोप र विद्वेष फैलाउने प्रवृत्ति लोकतन्त्रका लागि हितकर हुँदैन। उम्मेद्वार र नेताहरूले एकअर्काको सम्मान गर्दै सौहार्दपूर्ण ढङ्गले आफ्नो नीति, कार्यक्रम र दृष्टिकोण प्रस्तुत गर्नुपर्दछ। निष्पक्ष, शान्त र मर्यादित ढङ्गबाट निर्वाचनबाट मात्रै जनताको विश्वास जित्न सकियो भने मात्रै लोकतन्त्र बच्छ, अन्यथा लोकतन्त्रलाई ध्वस्त पार्ने छुट कसैलाई छैन।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज आइतबार एकै दिन सुनको मूल्य 18,800 रुपियाँले घटेको छ। सुन प्रति तोला 3 लाख रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत बिहिबार एकै दिन ऐतिहासिक वृद्धि भएको सुनको भाउ शुक्रबार सही अनुपातमा घटेको हो। गत बिहिबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 20,500 बढेर प्रति तोला 3,39,300 कायम भएको थियो। शुक्रबार 20,500 रुपियाँले घटेर नै प्रति तोला 3,18,800 रुपियाँमा कायम भएको थियो। चाँदीको मूल्य पनि 1565 रुपियाँले घटेको छ। आइतबार प्रति तोला 5,500 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। शुक्रबार चाँदीको मूल्य 440ले घटेको थियो भने 7,065 पुगेको थियो। केही दिन यता नेपाली बजारमा सुन र अमेरिकी डलरको मूल्य हरेक दिन उकालो लागिरहेको छ। सुन र अमेरिकी डलरको बजार मूल्य विनिमय दरले हरेक दिन नयाँ रेकर्ड बनाइरहँदा त्यसको प्रत्यक्ष अप्रत्यक्ष असर आम उपभोक्ताको खरिद सम्झौतासँगै समग्र अर्थतन्त्रमा समेत प्रभाव पार्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार निर्वाचन गराउनेतर्फ अग्रसर नरहेको आरोप लगाएका छन्। नेकपा एमाले काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले फागुन 21 गते घोषित प्रतिनिधि सभा निर्वाचन उच्च हिमाली तथा पहाडी क्षेत्रमा व्यवहारिक नभएको आरोप लगाएका छन्। उनले निर्वाचनको मिति तोकिए पनि व्यवहारमा शङ्कास्पद रहेको स्पष्ट पारे। अध्यक्ष ओलीले सहरी क्षेत्रमा जस्तो हिमाली तथा पहाडी क्षेत्रमा निर्वाचनको प्रभाव कम हुने र त्यहाँ राजनीतिक दलहरू बलिया भए पनि भोट खस्ने सम्भावना न्यून रहेको ओलीको भनाइ छ। ओलीले भने अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। मान्छे नभएको ठाउँमा बाक्सा थापेर के गर्नु? 4000 जनाले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा फिर्ता पठाएर के हुन्छ? मान्छे नभएका र भोट नखसाउने बेला चुनाव कुनै पनि हालतमा गर्नु हुँदैन। अध्यक्ष ओलीले राजनीतिक दलहरू बलियो भएको ठाउँमा व्यवस्था गरिएको र सुरक्षा समेत थ्रेट भएको ओलीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। स्थापित राजनीतिक दलका नेताहरूले श्रृङ्खलाबद्ध रूपमा हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि हमला सुरु गरेका छन्। पछिल्लो समय प्रधानमन्त्रीको उम्मेद्वार भनिएका राजसभाका वरिष्ठ नेता बालेन शाह विरुद्ध राजनीतिक दलका नेताहरूले जेनजी आन्दोलनको आसपास रहेर गम्भीर टिप्पणी गरिरहेका छन्। यी टिप्पणीमा सामाजिक सञ्जालबाट जवाब दिने बाहेक मौनता साधेका बालेन विरुद्ध किन यस्तो टिप्पणी सुरु भए त भन्ने चासोको विषय बनेको छ। फागुन 21 का लागि हुन लागेको प्रतिनिधि सभाको चुनाव सङ्घारमा छ। चुनाव नहुने शङ्का पनि चलिरहेका छन्। यस्तोमा स्थापित राजनीतिक दलका नेताहरूले भने योजना बनाएर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिरहेका छन्। यसको केन्द्रमा रवि लामिछाने नभई बालेन शाह परेका छन्। प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएका बालेन पूर्वदेखि सुदूरपश्चिममा यात्रा सकेर काठमाडौँ फर्किएका छन्। पूर्वका केही स्थानमा छिटपुट अभिव्यक्ति दिएका बालेनले सुदूरपश्चिममा गएर कुनै सार्वजनिक आह्वान गरेनन्। फिरन्ते जसरी घुमेर फर्के पनि उनले आफ्नो चुनावी शैलीलाई सामाजिक सञ्जालका पोस्ट र खाना खाएको विषयलाई नै विषयवस्तु बनाइदिए। यस्तो शैलीका कारण बालेनलाई जनताले नै चिन्न नसक्ने स्थिति बनिरहेको बेला स्थापित दलका नेताहरूले भने अनेक टिप्पणी गरिराखेका छन्। यस्तो टिप्पणी गर्नेमा नेकपा एमाले अन्य दलभन्दा 10 गुणा अगाडि देखिन्छ, किनकि बालेनले ओलीलाई नै चुनौती दिन झापा 5बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। तर एमाले नेताहरूले भने बालेनलाई अनेक प्रश्नसहितका खरो टिप्पणी गरिराखेका छन्। नेकपा एमाले सङ्गठित रूपमै बालेन विरुद्ध प्रहार गरिरहेको छ। यस्तो अवस्थामा नयाँ पुरानाको भाष्यमा पनि काङ्ग्रेसले केही नयाँ सन्देश दिने प्रयास गरिरहेको छ। काङ्ग्रेस सभापति गगन थापाले नयाँ भन्दै पात्र छान्ने कि एजेन्डा र देश बनाउने खाका भन्दै प्रश्न उठाएका छन्। उसो त राजसभा रवि लामिछानेको नेतृत्वमा चुनावमा होमिए पनि रवि भने गुमगाम जस्तै बनेका छन्। रविको छविलाई बालेनले छायामा पारिदिएका छन्। रविको राजसभाभित्रै चर्चा सेलाएको छ। बालेनले राजसभाका उम्मेद्वारलाई लाइन लगाएर भेट्ने र फोटो खिचाउने बाहेक काम नगरे पनि रवि के गर्दैछन् भन्ने विषय चासोको बनेको छ। यता केहीले त बालेनको छायामा रवि परिसकेको सम्मत भन्न भ्याएका छन्। यद्यपि रासपा यति बेला पुराना र स्थापित दलको निशानामा छ भने रासपाले देश निर्माण गर्ने खाका, चुनावी प्रतिबद्धता पत्रदेखि विभिन्न विषयमा जानकारी भने माग्न थालिसकेको छ। बालेन शाहको मौनताले यतिखेर ठूला राजनीतिक दलहरूलाई निकै ठूलो तनाव सिर्जना गरिदिएको छ। बालेन को हुन् के हुन् भन्ने समेत पुराना दलहरूलाई अझै जान्न नसकेको रहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन 21 गतिको चुनावमा अनेक शङ्का गर्ने गरिएका छन्, तर सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दामा सर्वोच्च पन्छिन खोज्दा कतै निर्वाचन नै नहुने हो कि भन्ने शङ्का उपशङ्का बढेका छन्। सर्वसाधारणमा केही डर देखिन्छ। यस्तोमा संसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चले मुद्दा किनाराकृत गर्नुपर्नेमा दबाव बढ्न थालेको छ। काङ्ग्रेस नेकपा एमालेका बहुमत सांसदले संसद विघटन विरुद्धको मुद्दा सर्वोच्चमा दायर गरेका छन्। कानुन व्यवसायी सहित काङ्ग्रेस एमाले सर्वोच्चमा लगेको मुद्दामा सर्वोच्चले कहिलेदेखि नियमित सुनाइ गर्छ भन्ने विषय पनि आम चासोमा परेको छ। तर सर्वोच्चले यस्ता मुद्दालाई खास प्राथमिकतामा राख्न चाहेको देखिन्न। यद्यपि नेताहरूले सर्वोच्चमाथि प्रश्न गर्न थालेका छन्। सर्वोच्चमा विचाराधीन अवस्थामा रहेका मुद्दा छिटो टुङ्गो लगाउनु पर्ने आवाज संस्थागत ढङ्गले राख्न थालिएको छ। यता नेपाली काङ्ग्रेसले पनि सर्वोच्च गएर ध्यान आकर्षण गराउने भन्दै कार्यतालिका नै बनाए पनि अन्तिममा आएर स्थगित गरेको छ। आसन्न चुनावलाई प्रभाव पार्ने भन्दै काङ्ग्रेस ब्याक भए पनि सर्वोच्चले संसद विघटन विरुद्धको मुद्दा विचाराधीन अवस्थामा चुनाव सम्पन्न हुन नदिनु सर्वोच्च आफूले आफ्नो अधिकार कटौती गर्ने कुरा हुने भन्न थालिएको छ। उसो त संसद विघटन भएपछि सर्वोच्चमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनलाई बदर गर्न माग गरिएको थियो। छिटो निरूपण गर्नुपर्ने गरी दायर गरिएका रिटमा यति बेला सर्वोच्चमा अङ्ग पुगेर बसेका छन्। अङ्ग पुग्ने भन्नुको अर्थ हो सर्वोच्चले अन्तिम सुनाइका निम्ति आवश्यक सबै प्रमाण झिकाउनु। लिखित जवाबदेखि सबै पेश भइसकेपछि सर्वोच्चले सुनाइमा विलम्ब गरिरहेको छ। यसले पनि सर्वोच्चले किन यस्तो गरिरहेको छ भन्ने प्रश्न उठ्न थालेका छन्। सर्वोच्च अदालतले जस्तो सुकै मुद्दा आए तापनि ती मुद्दाको अन्तिम टुङ्गो लगाउनु पर्ने हुन्छ। फैसला जस्तो दिए पनि अन्तिम निर्णय दिनुपर्नेमा सर्वोच्च अदालतले संसद विघटन विरुद्ध परेका मुद्दाको सुनाइमा गरिरहेको विलम्बले शङ्का र प्रश्न उब्जाएको छ। सर्वोच्चले किन निर्णयमा विलम्ब गरिरहेको छ? यस्ता प्रश्नहरू स्वाभाविक बन्न पुगेका छन्। निर्वाचन अघि नै संसद विघटन विरुद्धको मुद्दामा फैसला गर्न नसके सर्वोच्चको नेतृत्व र समग्र न्याय प्रणालीमाथिको विश्वास खस्किने खतरा समेत बढेको छ। यसपछि पनि न्यायमाथि प्रश्न पेचिलो बनिरहेको बेला सर्वोच्चले अर्थपूर्ण मौनता साध्नुलाई सर्वसाधारण र सरकारवालाले शङ्का र प्रश्नको नजरले हेर्न थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रदेशसभा निर्वाचनमा राजसभाबाट उम्मेद्वार बनेकी आशिका तामाङसँग पैसा माग्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीका नाममा धाक धम्की दिएको छ। सो पार्टीको लेटर हेडमा आर्थिक विभाग प्रमुख कविरको हस्ताक्षरसहित पत्र पठाएर पैसा मागिएको छ। पत्रमा पार्टी सञ्चालन गर्न सत्ता र जनमुक्ति सेना परिचालन गर्न भन्दै आर्थिक सहयोगको माग गरिएको छ। परिवर्तनकारी आन्दोलनका लागि पार्टीले विशेष आर्थिक अभियान सञ्चालन गरिरहेको पनि पत्रमा उल्लेख गरिएको छ। 15 माघको मिति राखिएको पत्रमा लेखिएको छ, हामी स्पष्ट गर्न चाहन्छौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी व्यवस्था प्राप्त गर्न महान सशस्त्र जनविद्रोहको माध्यमबाट अगाडि बढिरहेका छौँ। इतिहासले माग गरेको परिवर्तनकारी आन्दोलनका लागि हामीले सञ्चालन गरेको विशेष आर्थिक अभियानलाई आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। सहयोगको लागि धन्यवाद भनी पत्र लेखिएको छ। पत्रमा कति रकम भन्ने उल्लेख छैन, तर आफ्नो सचिवालयका व्यक्तिहरूलाई फोन र म्यासेज मार्फत तत्कालका लागि 50,000 मागिएको तामाङले बताएका छन्। पैसा नदिएको खण्डमा आफूलाई असहयोग र अवरोध गर्ने चेतावनी समेत दिएको उनको भनाइ छ। तामाङको सचिवालयका एक सदस्यका अनुसार सुरुमा फोन गरेर उनीहरूले चुनावमा सहयोग गर्ने कुरा गरेका थिए, तर पछि पैसा माग्न थालेको उनले स्पष्ट पारेका छन्। सुरुमा सहयोग गर्छौँ भने बिस्तारै पैसा माग्न थाले। अहिले त पैसा नदिए तपाईँलाई असहयोग गर्छौँ, चुनाव नै हुन दिन्न भन्ने कुराहरू पनि आइरहेका छन्। बम पड्काइदिने घुमाउरो धम्की समेत दिएको तामाङको भनाइ छ। उनलाई पठाइएको इनबक्स म्यासेजमा भनिएको छ, केन्द्रीय पार्टी जिल्लाबाट 50,000 रुपियाँ अपेक्षा गरेको जानकारी गराउँछु। यताबाट अहिले पैसा दिन नसकिने बताएपछि ती व्यक्तिले लेखेका छन्, कति सकिन्छ सर, सहयोग त गर्ने पर्ने हुन्छ। पार्टीले पठाएको चिठी आशिका दिदीलाई देखाउनु भयो होला, के आयो जवाब? उनले थप लेखेका छन्, चुनाव लड्ने पैसा छ, सहयोग गर्ने पैसा छैन भन्नु मूर्खता हो। चुनाव जित्ने हो भने सहयोग गर्नु, अन्यथा कुनै सरोकार भएर यहाँबाट नेकपा एमाले पनि जित्न सक्छ। सहयोग गर्नुभयो भने हामी तपाईँलाई जिताउन अगाडि सर्छौँ। नेकपा माओवादी नामको पार्टी अहिले नेतृ विक्रमचन्द विप्लवको नेतृत्वमा छ। उनले चुनाव अघि आफू महासचिव रहने गरी यो नामको पार्टी दर्ता गरेका थिए। त्योभन्दा अगाडि उनको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी मात्रै थियो।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले यसपटक आफ्नो पार्टीले कुनै पनि पार्टीसँग तालमेल नगरेको र अन्य कुनै पनि पार्टीका उम्मेद्वारलाई नसगाउने बताएका छन्। विशेष गरी झापा क्षेत्र 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सहयोग हुन्छ कि हुँदैन भन्ने कान्तिपुरको जिज्ञासामा उनले यसपालि कसैलाई पनि यो क्षेत्रमा राप्रपाले नसगाउने स्पष्ट पारेका हुन्। सगाउने नै हो भने एकले अर्कालाई सिट खाली गरेर सगाउने हो। लिग्देलले भने अरू प्रकारले सगाउने कुरा भएन। उनले यो क्षेत्रमा आफ्नो पार्टीले योग्य उम्मेद्वार उठाएको र त्यसका लागि 3 वर्षदेखि नै तयारी समेत चलेको बताएका छन्। झापा 5 मा हामीसँग भएका मध्ये योग्य उम्मेद्वार लक्ष्मी सङ्ग्रौलालाई पठाएका छौँ। यो 3 वर्ष उहाँले तयारी गरिरहनु भएको थियो र उहाँलाई तयार गरिरहेका थियौँ। उहाँ उठ्नु भएको छ। हाम्रो राम्रो उपस्थित भएको ठाउँमा हामी कसैलाई सहयोग गर्दैनौँ र सहयोग लिँदैनौँ। 2074 र 2079 को प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले र राप्रपाले झापा लगायतका केही क्षेत्रमा तालमेल गरेका थिए। राप्रपाले ओलीलाई झापा 5 मा सघाएको थियो भने नेकपा एमाले झापा 3 मा लिग्देललाई साथ दिएको थियो। त्यसो हुँदा दुवैजनाले जित्दै आइरहेका थिए। यसपटक झापा 5 मा काठमाडौँका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह उम्मेद्वार बनेका छन्। यसले ओलीमाथि चुनौती थपिने विश्लेषण भइरहेका बेला उनले आफ्नो निर्वाचन क्षेत्र दमकमै राप्रपाका मेयर रहेका राम थापालाई भेटेका थिए। लिग्देलले भने कसैले व्यक्तिगत रूपमा भेट्दैमा पार्टीले सहयोग गरेको अर्थ नलाग्ने जिक्र गरेका छन्। उहाँहरूसँग भेट्दाखेरि नबोल्ने, कुरा नगर्ने, हात नमिलाउने भन्ने कुरा हुँदैन। रवि लामिछाने बालेन शाहसँग पनि भेट नहुने भन्ने कुरा हुँदैन। त्यति बेलाका फोटा राखेर सघाउने भयो, कुरा मिलिसक्यो भन्नुको अर्थ कुनै छैन। सहयोगको निर्णय भयो भने त वक्तव्य आउँछ, पत्रकार सम्मेलन नै भइहाल्छ नि। अनि लिग्देलले झापा क्षेत्रमा 3 मा यसपालि आफूले पनि एमालेको सहयोग बिना नै जित्ने दावी गरेका छन्। यसपटक देशभरि सबै दलहरू एक्लै निर्वाचनमा लडिराखेका छन्। राप्रपा पनि एक्लै चुनावमा लडिराखेको छ। मैले त 2079 को चुनाव सकिने बित्तिकै सार्वजनिक रूपमा पनि र आफ्नो पार्टी पङ्क्तिमा भनेको पनि थिएँ, सकेसम्म राप्रपा देशभर नै कसैसँग पनि तालमेल नगरिकन चुनाव लड्ने तयारी गरेर जानुपर्छ। विशेष गरेर झापा 3 मा पार्टीको अध्यक्ष अब कसैसँग तालमेल नगरिकन एक्लै चुनाव जितेर आउँछ, कसैसँग गठबन्धन गर्दैन। 2079 को निर्वाचनमा राप्रपाले एमालेसँग तालमेल गरेर झापा क्षेत्रमा 3 अनि एक्लै लडेर जुम्ला, रूपन्देही, चितवन, मकवानपुर लगायतका जिल्लामा जित हात पारेको थियो। यसपालि देशभर एक्लै चुनाव लड्दा कति सिट आउला भन्ने प्रश्नमा लिग्देलका अनुसार राप्रपाले विगतमा भन्दा धेरै राम्रो उपस्थित जनाउने बताएका छन्। चुनावमा कतिपय ठाउँमा अप्रत्याशित र अकल्पनीय परिणाम आउन सक्ने उनको भनाइ छ र जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा आफूहरू दोस्रो पार्टीसम्म बन्ने लिग्देलले दावी गरेका छन्। यो भने उनको अभिव्यक्ति हो, के दोस्रो पार्टी बन्न सक्ला त भन्ने चासोको विषय पनि यतिखेर बनिराखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन आउन अब करिब एक महिना मात्रै बाँकी रहँदा देशको राजनीतिक तापक्रम बढ्दै गएको छ। राजनीतिक दलहरू गाउँ गाउँमा भोट माग्दै हिँडिरहेका छन् भने चुनाव विशेष परिस्थितिमा हुन लागेकाले मतदाता विश्लेषण र दलहरू सबैमा असाधारण कौतूहलता देखिएको छ। कसले जित्ला चुनाव, पहिलो, दोस्रो र तेस्रो दल कुन बन्ला भन्ने जस्ता कौतूहल आम नागरिकमा व्यापक छ। कतिपयले विभिन्न अनुमान समेत गर्न थालेका छन्, तर जनताको मनोभावनालाई गहन रूपमा बुझेर प्रत्यक्ष रूपमा सर्वेक्षण हुन नसकेकाले जित कसको पक्षमा जान्छ भन्ने बारेमा ठ्याक्कै भन्न सकिने अवस्था छैन। 2048 सालदेखि हालसम्म भएका अधिकांश संसदीय निर्वाचनमा पहिलो दल बन्ने प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सीमित रहँदै आएको इतिहास छ। 2064 सालको संविधान सभा निर्वाचनमा मात्रै 81 माओवादी केन्द्र पहिलो दल बनेको थियो, तर त्यसअघि र त्यसपछि पुनः काङ्ग्रेस एमालेकै सर्वोच्च कायम रहँदै आएको देखिन्छ। 2079 सालको निर्वाचनमा पनि यही परम्परा दोहोरियो। प्रत्यक्षतर्फ काङ्ग्रेस पहिलो दल बन्यो भने समानुपातीतर्फ एमाले काङ्ग्रेसलाई पछि पार्दै पहिलो स्थान हासिल गर्यो। रोचक कुरा के छ भने पछिल्ला अधिकांश निर्वाचनमा नेकपा एमाले समानुपातिक मतमा काङ्ग्रेसभन्दा अगाडि रहँदै आएको छ। तर यसपटकको चुनावमा परिदृश्य बदलिन सक्ने दावी गर्दै 2079 सालमा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफू पहिलो दल बन्ने दावी गरिरहेको छ। काङ्ग्रेस र एमाले भने त्यो दावीलाई अतिरञ्जित भन्दै आफ्नो दलको परम्परागत जनाधार र सङ्गठन बलियो भएको तर्कसहित मैदानमा उत्रिएका छन्। पहिलो दल आफूहरू नै बन्ने दावी गरिरहेका छन्। उता प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि आफूहरूले देश धेरै ठाउँमा विजय हासिल गरी पहिलो दल हुने दावी गर्दै आइरहेको छ। तर कमजोर सङ्गठन र विगतको जनमतको अवस्थाले गर्दा सो दल पहिलो हुन भने निकै कठिन हुने विश्लेषण भइराखेको छ। विश्लेषकहरूका अनुसार समानुपातिक मत जनभावनाको वास्तविक सूचक मानिन्छ, जहाँ सङ्गठन, अनुशासन र स्थायी मतदाता निर्णायक हुन्छन्। यही कारण एमाले निरन्तर अग्रस्थानमा देखिँदै आएको छ। तर यसपटक जेनजी आन्दोलनका कारण नेकपा एमाले केही बदनाम बेहोर्नु परेको र पुरानो पार्टीको ट्याग लाग्न पुगेकाले समानुपातिक मत पनि केही घट्ने आकलन गरिएको छ। त्यस्तै काङ्ग्रेस पनि आन्तरिक रूपमा एकताबद्ध भएर जान नसकेको र एमालेलाई जस्तै पुरानो पार्टीको ट्याग लागेकाले समानुपातिक मत घट्ने देखिन्छ। अहिले नयाँ र पुराना दलको भाष्य स्थापित गर्न खोजिएको र पुराना दलहरू असफल भएकाले नयाँलाई अवसर दिनुपर्ने मान्यता स्थापित गर्न खोजिएको छ, जसको असर काङ्ग्रेस र एमालेलाई बढी पर्ने देखिएको छ। नयाँको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही आकर्षण बढ्न पुगेकाले समानुपातिक मतमा रासपाले 2079 सालको भन्दा बढी मत बढी थप गर्ने अवस्था देखिएको छ।